I grew up in a place where they told you what to chase, told you how to run the race. Every move was on the page, but I didn't like their way. Had to fight and misbehave, had to find a way to change, had to leave to find my way. Caught up in a daydream, I be in my mind up there almost daily. It's how I pass time, no opinions safely. It's how I understand what I want in this place, see. Cause everybody wanna tell you bad things, what could go wrong, what fame brings, but success is a finicky thing, and if you ain't sure, no, it'll never be. I don't wanna let myself down, myself down. I don't wanna let myself down, myself down.
Hello guys, कैसे हो आप लोग? अच्छे होंगे और अच्छे होंगे, खुश होंगे और अपनी ज़िंदगी में खुशी होंगे। मुझे हिंदी भी बहुत भूल चुका हूँ मैं, इसलिए थोड़ा नेपाली बोलेगा। नेपाली भी थोड़ा थोड़ा सीख लो आप लोग, क्योंकि ज़्यादा नेपाली में बोलेगा मैं, हिंदी में मैं ही भूल जाता हूँ। अभी पहले बहुत आता था मुझे, पहाड़ी भी आता था, गांव का जो इंडियन है ना उधर का, हमारे शिमला उधर का आता था, भूल चुका हूँ काफ़ी। और हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू सबैलाई welcome छ। मेरो 5K पुग्नेवाला छ, अझै 100-200 छ। तपाईँहरूले पुगाइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, थोरै भए पनि गरिदिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। हजुरको साथ सपोर्टले पो म अझै रमाइलो लाग्छ। हजुरको साथ सपोर्ट मात्रै छ मेरो जिन्दगीमा, जीवनमा भनेको। अब हजुरको साथ सपोर्टले म यत्रो गरिरहेको छु, गर्छु, अघि बढ्छु भनिरहेको छु, तर साथ सपोर्ट पनि गर्नुहुन्छ मलाई आश छ। तर के भन्नु भन्दाखेरि जिन्दगीमा खुसी अनि धेरै खुसी हुनु लागि केही कुरो चाहिँदो रहेछ। जब अब जसको लागि मैले यति दुःख गरेँ, ज्याकेट हो मेरो त्यो, अब यस्तोमा लगायो भने गाह्रो हुन्छ। अनि जिन्दगीमा गाह्रो भनेको धेरै गाह्रो हुनुहुन्छ। यत्रो देश गएँ, यत्रो देश मैले कमाएँ, यत्रो देश गरेँ मैले, सङ्घर्ष धेरै गरेँ मैले, तर त्यो सङ्घर्षको भन्छन् नि फल पनि मिलिन। गरेँ मैले, भाग्यले जति थियो गरेँ। अब जसको लागि गरेँ, जसको लागि मैले यति गरेँ, जसको लागि म खुसी पार्छु, जसलाई मैले राम्रो गर्छु, जसलाई मैले सधैँभरि राम्रो गरौँ, कहिले पनि नराम्रो नहोस् भन्ने आफ्नो मायाले दुई शब्द यस्तो भनेदेखि मन दुख्छ। सायद मैले नबुझिहालेँ, सायद उसले मलाई नबुझिहाल्यो। जसको लागि मैले जति गरेँ, सायद उसको मलाई उसले कमाओस्, उसले गरोस् भन्ने चाहन्न। म घर बसोस् मजासँग, मसँग मिठो बोली वचन गरोस्, मसित कुरा गरोस्, मेरो केयर गरोस् भन्ने चाहन्छु। आज त्यसले पनि साथ छोड्छ भन्दाखेरि साथ छोडेर म आफ्नो जिन्दगीमा रमाउँछु भन्छ, ठिकै छ, रमाओस्, उसको पनि जिन्दगी हो, म के भन्न सक्दैन। तर यत्रो सङ्घर्ष गरेँ, त्यो गरेँ, तर पैसा नहुँदाखेरि नि दुनियाँले त चल, दुनियाँको त कुरै छोडिदिउँ, आफ्नो माया गर्नेले पनि दुई कुरा तिन कुरा सुनाइदिएपछि यहाँ लाग्छ, यहाँ चोट लाग्छ क्या। साला मैले जानै जानेर मेरो कमाइ जति छ, मेरो भाग्यमा जति छ त्यति गरिरहेको छु। राम्रो ठाउँमा आउँदा पनि यस्तै भइहाल्छ, जात्रो ठाउँमा आउँदा पनि त्यस्तै हुन्छ। अब जति दुःख गर्दा पनि, यति दुःख गर्दा पनि जसको लागि गरेको छु त्यसले नबुझ्दाखेरि मन आफै अर्कै हुन्छ क्या। अनि हल्का रमाउने भनेको, हल्का खुसी हुने भनेको यो भ्लगिङमा टक्क हल्का खुसी हुन्छु, अनि हल्का इन्स्टाग्राम टिकटकमा आउँछु, त्यसमा हल्का रमाइलो लाग्छ मलाई। अब जसको साथ सपोर्ट चाहिन्छ मलाई, जसको बोली वचनले मलाई अलि म काम अझै गर्छु म भन्ने आश हुन्छ नि, त्यो आश पनि टुटिसक्यो यार। जब आफ्नो मायाले नि दुई कुरा सुनाइदिएपछि, जसको लागि मैले गरिरहेको छु, तैँले के गरेका छस्, तैँले के गरिस् आजसम्म भन्छ। साला आफ्नो भाग्यमा जे छ त्यही गरिरहेको छु मैले, जति गर्दा पनि हुँदैन भने, फल्दैन भने म के गर्न सक्छु? म मरौँ, मरेछ पाउँछ भने ठिक छ, मरिदिन्छु, तर मर्नै पनि सक्दिनँ, किनकि ऋण धेरै छ। म मऱ्यो भने छोराहरूलाई गाह्रो होला, भोलि बाउले साला तिरेर गइन, यति ऋण नतिर्नु सकेर मऱ्यो भन्ने हुन्छ।
धेरै छ दुःखहरू, के गर्नु। अहिले त म ड्युटीमा छु, हेर्न सक्नुहुन्छ। यस्तो ड्युटीमा के गर्नु, यो मेरो स्कुल हो, धेरै देखाउँदिनँ, हल्का हल्का देखाउँछु। रातिको काम छ, जाडो छ, अनि हल्का हजुरलाई भिडियो बनाइदिउँ भनेर टक्क पारेर अनि चाहिँ भिडियो बनाइदिउँ, छोटो बनाइदिउँ। खुसी छ कि के छ भिडियो बनाउने समय घुम्ने म 2-3 देश गएँ, म राम्रै घुम्न पनि पाएको छैन, घुमे पनि छैन, म घुम्न पनि चाहन्न। मेरो परिवार खुसी होस्, राम्रो होस् भन्ने सोच गरेर हिँडिरहेको छु। आज त्यही परिवारले मलाई एक्लो बनाइदिन्छ के, त्यो आफ्नो माया गर्नेले एक्लो बनाउँदाखेरि यहाँ लाग्छ। जसको लागि गरिरहेको छु, जसको लागि मैले त्यो पैसा गरेँ, ऊ बिरामी भई मैले इलाज गरेँ, जसरी भए पनि गर्छु म, साला मेरो सम्पत्ति किन नसिधाओस् भन्ने चाहन्छु। त्यहीले दुई कुरा सुनाइदिएपछि यहाँ चुप्छ क्या, यहाँ लाग्छ चोट। सायद मेरो माया नबुझ्ने होला, मन रुन्छ यार, के भन्नु सक्नुहुन्छ। अब भ्लगिङमा यस्तो नबोल्ने हुनुपर्छ, तर के हो मनमा राखेर पनि धेरै बस्नु सकिँदैन। जिन्दगीमा पैसा चाहिँ हुनुपर्छ साथीहरू, पैसा भएन भने जिन्दगीमा केही पनि हुँदैन। यस्तो छ, चिसो मौसम छ, हजुरको लागि भिडियोको लागि हल्का। अनि यो जुनकै मोबाइल समातिरहेको हात यस्तो पुरा हात दुख्छ, केही छैन। बिरामी पनि छु, के बिरामी छु कसैलाई भन्ने नमिलोस्, यस्तै छ जिन्दगी। अब यो म अरू पुरा लोकेसन चाहिँ देखाउन सक्दैन, किनकि मलाई पनि गाह्रो हुन्छ। अब दुई चार पैसा कमाइरहेको छु, कसैले फेरि चम्चा गरिदियो भने यो यस्तो गर्छ हौ, यसको यस्तो गर्छ साइडमा गएर भनिदियो भने भोलि मेरो टिकट दियो भने बिचरा ऋणवालाले त मलाई मार्छन्, परिवारलाई केही गर्दैनन्। मैले मेरो जिम्मामा उनले दिया हुन्, मैले उनलाई छिटोभन्दा छिटो तिर्न पाएँ, मलाई खुसी छ। मलाई पनि हतारभन्दा हतार उनलाई तिरेर उनलाई पनि लौ म मेरो तर्फबाट हेल्प तपाईँलाई पनि लौ मेरो बिना ब्याजमा लैजानुहोस् भन्न सक्ने आँट गरेर गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। तर त्यो सङ्घर्ष गर्दा गर्दा पनि फल्दैन भनेर के गर्नु। धेरै छ पीडा, धेरै छ, अब के गर्नु। विदेशमा 4-5 वर्ष हुन लागिसक्यो, यहीँ 4-5 वर्ष हुन लागिसक्यो। अरू देश त 2-3 देश गएको, 2-3 देश गइयो। त्यतिखेर त राम्रै थियो, सबै राम्रै थियो, घर परिवार राम्रै थियो, बोली वचन मिठो, मैले कुरा भनेको सुन्ने हुन्छ, तपाईँले भन्नुहुन्छ त्यस्तै हिसाबले चल्छु भनेर। मलाई यस्तो लाग्छ कि ऊभन्दा मेरो जीवनमा कोही नआओस् भन्ने चाहन्थेँ। आज त्यसले नराम्रो गर्दाखेरि के भन्नु, यस्तो हुन्छ, मन टुट्छ, मन टुट्छ। जसको लागि यति दुःख गर्छु, उसको लागि जे पनि गरौँला, उसको लागि जे पनि जति पनि जस्तो पनि दुःख गरौँला भन्छु। अब त्यस मायाले दुःख बुझ्दैन भने म के भन्नु। त्यही भएर भन्छु जिन्दगीमा साथी हो पैसा चाहिँ हुनु पर्यो। जिन्दगीमा पैसा भएन भने दुनियाँले त लात मार्छ, आफ्नो माया गर्नेले बुझ्दैन कि, त्यसले पनि लात मार्छ थाहा छ। के गरिस् तैँले, के गरिस्, के गरेछस् मलाई, मेरो लागि के गरिस् यार, आफू सक्दासम्म गरिरहेको छु। चोर्न जाउँ, ब्याङ्क तोड्न जाउँ, के गर्न जाउँ। त्यही भएर साथीभाइहरू पैसा कमाऊ, मस्त जम्मा गर, जिन्दगीमा माया आफै पाउनु रहेछ। आज म भने पैसा छैन, कमाइ पनि त्यस्तो राम्रो छैन, नेपालको त्यही 36,000 पर्छ, ऋण छ 20-25 लाख ऋण छ, त्यो तिर्दा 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 5 वर्ष भएछ हुन लागिसक्यो, चालु हुन लागिसक्यो, अझै बस्नु छ, धेरै लामो समय बस्नु छ। बिचरा मेरा साथीहरूले पनि थुप्रै छ, मेरो रुमका साथीहरूले पनि थुप्रै हेल्प गर्नुहुन्छ, कसैले बिचरा बिना ब्याजमा ठ्याक्क ब्याजमा पनि दिनुहुन्छ, बेसक आफ्नो जिम्मेवार बसेर दिनुहुन्छ, तिनीहरूलाई पनि धन्यवाद छ मेरो तर्फबाट। छ धेरै मनमा कुरा पनि धेरै खेल्छ, निन्द्रा पनि राम्रो लाग्दैन, निन्द्रा पनि यस्तै छ, निन्द्रा पनि उड्छ क्या, निन्द्रा पनि उड्छ, भोक प्यास पनि उड्छ, खाना मिठो पनि लाग्दैन, खाना मन त लाग्छ तर यहाँभन्दा तल जाउँदैन कि। जब मनमा सन्तुष्टि छैन भने त्यो जति जे गर्दा पनि हुँदै रहन्छ क्या। जब आफ्नो माया गर्ने मान्छेले आफूलाई बुझिन भने नि त्यो घरबार कहिले हुन्न। त्यही भएर हाम्रो दिदीबहिनीहरू थुप्रै मेरो भ्लग हेर्छन्, प्लिज हजुरले चाहिँ यस्तो नगर्नु होला। 2 पैसा कमाऊ, 4 पैसा कमाऊ, उसलाई बिचमा सपोर्ट गर्नु, केही छैन, आज हुन्न भोलि हुन्छ, टेन्सन नगर्नु न, तपाईँको साथ म उभिरहेको छु। यति भनिदिएपछि नि यो मन यहाँ जान्छ कि यो लेभलमा जान्छ। उसले जसरी भने मेरो साथ छ नि मेरो परिवार भनेर उसको लागि पनि अरूले लड्न सक्छ कि। जब आफ्नो परिवारले तैँले के गरेछस्, 2-4 पैसा त कमाछस्, यो जाबा भन्छन् नि, त्यो चाहिँ होइन। आफूलाई घर राखेर उसले गरिरहेको छ नि, बेसक तिमीले त्योभन्दा बढी कमाउला, टेन्सन होइन, कमाउला, तर ऊ जस्तै माया दिउने, उसलाई जस्तै हजुरलाई केयर गर्ने, कहाँ बुढी के गरिरहेको छौ, खाना खायौ, वरपर नजानु ल, आफ्नो घरमा बस, आफ्नो घरमा खाऊ, आफ्नो घरमा गर, जे पनि गर भन्छ। किन? उसले माया गर्छ, यता नराम्रो नहोस्, कसैले त्यस्तो नहोस्, त्यस्तो बाइचान्स नहोस्, यो मन हो, कता पनि गइसक्छ, नहोस् भनेर चाहेर पनि उसले भन्छ क्या। मैले त भन्छु यार, अरूको त कुरो सुन्नु। त्यही भएर कसैलाई कस्तो लाग्छ भन्दाखेरि केटीहरूलाई, ओह मलाई यो लान दिएको छ नि, यो गर्नु दिएको छ नि, साथमा हुन्छ नि, घर परिवार छ त साथमा हुँदाखेरि लगाउ न बुढो, मैले लगाउँछु भनेर लगाऊ, खाने मन छ खाउँछु है बुढो म यो भन्न, मायाले भन्यो, तरिकाले भन, उसलाई पनि उसले पनि तिम्रो लागि गरिरहेछ, तर बुझ्नु होला। हाम्रो दिदीबहिनीहरू फेरि भ्लगिङ गर्नुहुन्छ, इन्डियन पनि हुनुहुन्छ प्रायः जस्तो बुझ्नुहुन्न, फेरि मेरो नेपाल हिन्दी बन्यो भने अलि त म फेरि हिन्दी बिर्सिहाल्छु क्या, फेरि बिर्सिसक्यो, पहिला पहिला आउँछ, अहिले अब धेरै बिर्सिसकेँ। अनि प्लिज हजुरले सपोर्ट गरिदिनु भएको छ, 5K पुगाइदिनु भएको छ, धन्यवाद। हजुरको साथ सपोर्ट सधैँभरि यस्तै मिलोस्। अब परिवारको त मिलेन, हजुरको एउटा आश छ, हजुरले पनि साथ छोडिदियो भने न म उताको हुन्छु न यताको हुन्छु। त्यही भएर सबैलाई कसैको चित्त दुख्या छ, कसैको मन दुख्या छ भने प्लिज कमेन्ट गरेर भन्नु होला। मेरो त मन साह्रै दुख्या छ, अब के भन्नु सक्छु, धेरै नभनौँ, मेरो मनै अर्कै हुन्छ, आँखाबाट आँसु आउँछ, त्यही भएर धेरै नबोलौँ। अल the best, सबैले माया गरिदिनु होला। हजुरको लागि म भिडियो बनाउला, तर अझ समस्या त्यस्तो छ, कहीँ घुम्न पनि जाने भयो, किनकि मैले कसैबाट पैसा लिइसकेँ भने उनलाई दिनुपर्छ, स्यालेरी मेरो धेरै छैन, उनलाई पनि दिनुपर्छ, ब्याज शुद्ध उता काटेर उता उता लिएर उता दिन्छु। सबै साथीभाइले सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। बेसी ब्याजमा दिनुहुन्छ, केही छैन, दिनुहुन्छ बेसी, धन्यवाद छ। त्यही भएर धेरै कुरा भन्नु छैन, सबैलाई मेरो तर्फबाट। अनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अनि 5K पुग्न लाग्छ, अनि वाच टाइम पुरा भएको छैन, केही छैन। हजुरहरूले आज नै त भोलि, भोलि नै त पर्सि, पर्सि नै त 1-2 महिना वर्षपछि पुग्ला, केही छैन। सपोर्ट गरिरहनु होला। हजुरलाई all the best, love you सबै साथीहरूलाई। ल म पनि अब जाडोमा चिसोमा हेरेर काँडा फुलिसक्यो, ज्याकेट खोलेर उता राखेको छु क्या, ड्रेस हुन्छ अनि ड्रेस खोलेर हजुर हल्का भिडियो जाओस् आज बनाइदिनु पऱ्यो, मनको पीडा के छ भिडियो हाल्नुहुन्न भन्नुहुन्छ, हल्का अब डान्सको भिडियो हालिदिन्छ, यताउता हालिदिन्छ, त्यही भएर हल्का हजुरको रमाइलोको लागि गरिन्छ। परिवारको साथ सपोर्ट भएपछि अझै मजा मजाको भिडियो आउँछ, मलाई फेरि हल्का रमाइलो गर्ने पनि आउँछ, रमाइलो पनि गरिहाल्छु म, हल्का धेरै त आउँदैन, हल्का हल्का आउँछ। अनि परिवारको सपोर्ट, उनको माया भएपछि अझै राम्रो बनाउनु, कसैको छैन। सबैलाई ल है अल the best. धेरै नबोलौँ, फेरि धेरै बोलेपछि मन अर्कै हुन्छ मेरो, मन यस्तो भयो भने आँखाबाट पानी आफै आउँछ। ल है, कसैको चित्त दुखेको छ भने प्लिज सरी चाहन्छु, माफी चाहन्छु। अनि भिडियोलाई हेरिदिनु होला, all the best. Finally guys, गाडी हाम्रो हेर्न सक्नुहुन्छ मजा। यो चाहिँ हाम्रो गाडी हो। म चाहिँ छुट्टी भएर टक्क परेर गाइस हेर्न सक्नुहुन्छ, यो गाडी चाहिँ सक्क हाम्रो हो। सो केटाहरू जम्मा छन्, सो।
फाइनली गाइस, अब गाडी आइसकेछ, अब हिँड्नुपर्छ, गाडी आइसक्यो। ल गाइस, फाइनली अब हामी ड्युटीबाट हिँडिसकेका छौँ। हाम्रो पाजीले पुई गाडी चाहिँ मचाइरहेको छन्। यस्तै छ दिनको ड्युटी, यस्तै हो मेरो नाइटको ड्युटी। टक्क आउने हो जाने हो, केटाहरू खुसी छन्, मोबाइल सोबाइल एडिटिङ सेडिटिङ चलाएको छ त्यतातिर हो भनेर अँध्यारो अँध्यारोमा दिइरहेछन्। यता पुरा बुढीसित गफसफ चलिरहेको छ, दुखी छ बिचरा घर जाने खुसीमा, अनि म चाहिँ दुखी छु कहीँ नजानु पाएर। अनि हल्का रमाइलो गर्नुपर्छ।
जुन दिन शरीर आउँछ त्यही दिन
अब चाहिँ यो हाम्रो स्कुलबाट उठाइसकेका छन्। अब चाहिँ अर्को लोकेसनतिर, हाम्रो स्कुलको, यो हाम्रो स्कुल हो, टक्क कहाँनिर देखिन्न हो रातिमा, यो होइन ऊ त्यहाँ छ, त्यो चाहिँ हाम्रो स्कुल हो। त्यसको अगाडि अगाडि छ, ऊ त्यहाँनिर पर छ स्कुल अर्को, त्यो अर्को स्कुलको मान्छे पनि टक्क उठाने हो, हेर्ने हो। अनि यस्तै छ आने जाने दिनकै, अब 5-6 वर्षसम्म यस्तै हो जिन्दगी चल्ने। त्यही भएर माया गरिदिनु होला, अनि चाहिँ सपोर्ट गरिदिनु होला सबैलाई है, मेरो साथीहरूलाई, मेरो मायाहरूलाई, मेरो प्यारा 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 संसारका सबै युट्युब फ्यामिलीहरूलाई।
कहिले पुरा हुँदैन।